मित्रहरू, आजको यस निर्वाचन परिणाम घोषणापछिको यहाँ सहभागी हुनुभएका सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, पार्टीका जिम्मेवार नेताहरू, लुम्बिनी प्रदेशका सदस्य तथा पूर्व मुख्यमन्त्री जोखबहादुर महराज्यू, राष्ट्रिय सभाका माननीय सदस्य झक्कु प्रसाद सुवेदीज्यू, पूर्व सभामुख ओनसरी घरती मगरज्यू, लुम्बिनी प्रदेशका प्रदेश सदस्य तथा पार्टीका केन्द्रीय नेता दिपेन्द्र पुन सिजलज्यू, पार्टीका जिल्ला इन्चार्ज राजबहादुर बुढाज्यू, सह इन्चार्ज हरिप्रसाद घरतीज्यू, जिल्ला संयोजक लगायत सम्पूर्ण पार्टीका नेता साथीहरू, म सर्वप्रथम यहाँहरूलाई क्रान्तिकारी लाल सलाम व्यक्त गर्दछु। यो विशिष्ट परिस्थितिमा देश निर्वाचनमा होमियो, नेपाली कम्युनिस्ट पार्टी पनि यसमा सहभागी भयो। हामी सबैलाई थाहा छ कि हामीले सुरुका दिनदेखि नै देशको शान्तिको लागि, समृद्धिको लागि, राजनैतिक सङ्क्रमणलाई निकासको लागि निर्वाचन नै एकमात्र विकल्प हो भनेका थियौँ। हाम्रो पार्टी त्यो आफ्नो अडान र प्रतिबद्धतामा दृढतापूर्वक उभिराख्यो र आज निर्वाचनको परिणामसँग आउँदासम्म पनि हामी त्यो अडानमा कायम रह्यौँ। हाम्रो पार्टीका श्रद्धेय संयोजक कमरेड प्रचण्ड पूर्वी रुकुमबाट विजयी हुनुभएको छ। म यहाँहरूको मार्फत हामी सबैको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। र म के बताउन चाहन्छु भने सुरुदेखि हामी यो शान्ति, समृद्धि, यो सङ्क्रमण, राजनीतिक सङ्क्रमणलाई एउटा स्थायित्व दिनको लागि, निकास दिनको लागि हामी कोही पार्टी, कोही व्यक्ति हार्न पनि सक्छौँ या जित्न सक्छौँ, त्यो ठुलो कुरा होइन, देशले जित्नुपर्छ भनेका थियौँ। आज निर्वाचन परिणाम आउँदा स्वाभाविक रूपले नयाँ भनिएको दल अगाडि बढेको छ, राम्रो परिणाम दिएको छ र देशव्यापी रूपमा जनताको, मतदाताहरूको समर्थन देखिएको छ। म आफ्नो तर्फबाट, पार्टीको तर्फबाट नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका नेता, त्यसका निर्वाचित सबै सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। हामीले सुरुदेखि भनेका थियौँ कि देशको स्वाधीनता, देशको स्वाभिमान खतरामा छ, त्यसैगरी शान्ति खलबलिएको छ, देशको शान्ति स्थायित्व हासिल गर्नु छ, आर्थिक वृद्धि समृद्धि जरुरी छ। त्यस अगाडि सबै जनताको चाहना भनेको सुशासन, जो कमरेड प्रचण्ड नेतृत्वको 18 महिना सरकारले केही काम गरेर आशा जगाएको थियो, जेनजी आन्दोलनकारीहरूले बलिदान गरेर त्यो कुरोलाई थप स्थापित गरेको थियो कि सुशासन जरुरी छ। यस अर्थमा हामी आज पनि के कुरामा प्रतिबद्ध छौँ भने हामी देशको स्वाधीनता, सुशासन, समृद्धि र सामाजिक न्यायको लागि देशको राष्ट्रको बृहत्तर हितमा हामी विजय भएको निकट भविष्यमा सरकार गठन गर्ने पार्टीसँग हामी सहकार्य गर्न तयार छौँ र हाम्रो शुभकामना, शुभेच्छा र हाम्रो खबरदारी पनि देशको स्वाधीनता, सुशासन, समृद्धि र सामाजिक न्याय दशौं हजारको बलिदानबाट स्थापित संविधान र व्यवस्थालाई सुदृढ गर्ने कुरामा हाम्रो खबरदारी पनि रहिरहेको छ, हाम्रो सहकार्य पनि हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आज म रोल्पाली जनता, रोल्पाली मतदाता दाजुभाइ दिदीबहिनीहरूको मायाले म विजयी भएको छु। यो विजयलाई मैले रोल्पाली जनताको विजयको रूपमा लिएको छु, न्यायप्रेमी जनता, स्वाधीनता प्रेमी जनताहरूको विजयको रूपमा लिएको छु। म सबैप्रति रोल्पाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण मतदाताहरूप्रति म आफ्नो तर्फबाट, पार्टीको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। र यसपटकको निर्वाचनमा विगतभन्दा फरक रोल्पाका 72वटै वडाहरूमा म आफै पनि पुगेँ। कमरेड जोखबहादुर महरा, कमरेड झक्कु सुवेदी, कमरेड दिपेन्द्र पुन, कमरेड राजबहादुर बुढा, हरिप्रसाद घरती लगायतका जिल्लाका सबै नेताहरू गाउँ गाउँमा, वडाहरूमा, टोलहरूमा पुग्नुभयो। सयौँ सयौँ मात्रै होइन, हजारौँको सङ्ख्यामा कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरूको परिचालनबाट घर घरमा पुगेर नयाँ नेपाली कम्युनिस्ट पार्टी नयाँ गठन गरेका थियौँ, चुनाव चिन्ह तारा लिएका थियौँ। यसलाई घर घरसम्म पुर्याउने, पार्टीका एजेन्डा घर घरसम्म, मतदातासम्म पुर्याउनेमा अहोरात्र जसरी खट्नुभयो, सबै नेताहरू, सबै तहका कार्यकर्ताहरू, सबै तहका पार्टी कमिटीहरू, त्यसै गरी समर्थक, शुभचिन्तक सबैप्रति पनि म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु।
अलि तलबाट खिच्नुहोस् के खिचिन्छ।
निर्वाचन सम्पन्न गर्ने क्रममा हामी सुरुमै पनि नोमिनेसनपछि यही ठाउँमा भनेका थियौँ, हामी शान्तिपूर्ण रूपमा, मैत्रीपूर्ण रूपमा, लोकतान्त्रिक ढङ्गले सबै दलहरूसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ, त्यस्तै वातावरण बनोस् भनेका थियौँ। छिटपुट एक दुईवटा सामान्य घटना बाहेक असाध्यै मैत्रीपूर्ण ढङ्गले जिल्लामा सबै दलहरू पनि सहभागी हुनुभयो। सबै प्रतिस्पर्धी, हामी 10 दल एक थियौँ, बाँकी 9 दलका प्रतिस्पर्धी नेता, कार्यकर्ता, उम्मेदवार साथीहरूलाई पनि जिल्लाको एउटा पहिचान शान्तिपूर्ण रूपले र लोकतान्त्रिक ढङ्गले निर्वाचन सम्पन्न गर्ने जो पहिचान बन्यो, त्यसको लागि सबै प्रतिस्पर्धी दल तथा उम्मेदवार साथीहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि यसरी नै हामी लोकतान्त्रिक ढङ्गले सँगसँगै हामी रोल्पाको समृद्धि, रोल्पाको विकास, रोल्पाको एकताको लागि हामी मिलेरै काम गर्नेछौँ। यो मेरो वचनबद्धता पनि हो। हामी निर्वाचनमा प्रतिस्पर्धा गऱ्यौँ, आफ्ना आस्था, प्रतिबद्धता, एजेन्डाहरू प्रस्तुत गऱ्यौँ, केही आलोचना खण्डनहरू पनि भयो होला, त्यो कुरा सकियो। अब रोल्पा, रोल्पाली जनताको लागि काम गर्नेमा हामी यो दल, अर्को दल, समर्थक या विपक्षमा मतदान गर्ने कुनै पनि भेदभाव बिना हामीले काम गर्नेछौँ। मेरो प्रतिबद्धता त्यो रहेको छ। रोल्पाका विकास निर्माण, पूर्वाधार, सामाजिक विकासका थुप्रै कामहरू सुचारू छन्, त्यसलाई पूर्णता दिने, त्यसै गरी युवाहरूको सपना, युवाहरूको भविष्यलाई उज्जवल बनाउनको लागि हामीले काम गर्नु छ। विद्यालयहरू, शिक्षालयहरू, स्वास्थ्य केन्द्रहरूको सुधार गर्नु छ। जिल्लाभित्र रोजगार, स्वरोजगारको अवस्था सिर्जना गर्नु छ। त्यसको लागि मैले आफ्नो तर्फबाट पहल गर्ने, नेतृत्व लिने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। म लामो समय लिन चाहँदैन। खास गरी माननीय जिल्ला न्यायाधीश जो यसको प्रमुख मुख्य निर्वाचन अधिकृतको रूपमा जिम्मा लिनुभयो, त्यसै गरी प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान त्यसका प्रमुखहरू, त्यसै गरी निजामती तथा शिक्षा अन्य तर्फका राष्ट्रसेवक कर्मचारीहरूका पहल, प्रयत्न, सहभागिताले मात्रै यो चुनाव शान्तिपूर्ण, निष्पक्ष खालको सम्पन्न हुन सक्यो। सबैलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। मिडियाकर्मी साथीहरू जसले निर्वाचनलाई एउटा स्वस्थ, मर्यादित बनाउने, त्यसै गरी प्रतिस्पर्धीहरूलाई स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्ने वातावरण बनाउनु, सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र अन्तिममा फेरि पनि हामी राष्ट्रिय राजनीतिमा, विश्व राजनीति त्यति सजिलो छैन। हामी अझै पनि हाम्रो देशको अस्तित्व, स्वाधीनतालाई सुदृढ गर्नको लागि हामी चाहिँ कूटनीतिक सम्बन्धलाई असाध्यै असाध्यै राम्रो ढङ्गले, असाध्यै परिपक्व ढङ्गले सञ्चालन गर्नुपर्नेछ। कतैतिर ढल्किएर हाम्रो देशको स्वाधीनता सम्भव छैन। त्यसैले हामी अहिलेको अन्तर्राष्ट्रिय भूराजनीतिक द्वन्द्वलाई ख्याल गर्दै, भूराजनीतिक तानातानीलाई ख्याल गर्दै हाम्रो राष्ट्रियतालाई सुदृढ गर्नुपर्नेछ। यसै गरी हामीले चाहिँ जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्नु छ र हामी संविधान र चाहिँ व्यवस्थाको रक्षा र सुदृढीकरण गर्नुपर्नेछ र विगतका शान्तिपूर्वका केही काम बाँकी छन् त्यसलाई पूर्णता गर्नु छ। यही कामहरूमा हामी सबै राजनीतिक दलहरूसँग, पुराना या नयाँ दलहरूसँग मिलेर काम गर्नेछौँ। सबै बौद्धिक आम जनसमुदायसँग, सबै युवाहरूसँग, नवयुवाहरूसँग मिलेर हामीले काम गर्नु छ। त्यो हाम्रो पार्टीको प्रतिबद्धता हो, मेरो आफ्नो प्रतिबद्धता हो। म यो कुरा मैले नयाँ संसदमा जनताको आवाजको रूपमा, युवाहरूको, नवयुवाहरूको आवाजको रूपमा मैले त्यहाँ उठाउने, त्यहाँ प्रतिध्वनित गर्ने कुरा मेरो सङ्कल्प र प्रतिबद्धता रहेको कुरा म यहाँ जाहेर गर्दै यहाँहरू यो अबेर पनि यसरी यो उल्लासमय वातावरणमा सहभागी हुनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै म आफ्नो चाहिँ मन्तव्य अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद आदरणीय हाम्रा
थोरै सर्दिनु त।
विजय
हाम्रा
प्रतिनिधि सभाका सांसदज्यूलाई र सम्पूर्ण र्यालीमा सहभागी बधाई दिन आउनुभएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद छ।
वर्षमान पुनले आफ्नो सम्बोधन दिँदैसक्नु भएको छ। ल, बधाई छ तपाईँलाई।
र अब सम्पूर्ण।